दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी हजारौं नेता बस्ने ठाउँ अर्थात् बैठक गर्ने ठाउँ सांसद भवनमा ड्रोन खसालेको आरोपमा 5 जना पक्राउ परेका छन्। यो सँगै नेपालको सुरक्षा दर्शक महानुभावहरू कस्तो स्थिति होला त्यो जान्नेछौँ। काठमाडौँको बानेश्वर स्थित सङ्घीय सांसद भवनमा ड्रोन खसालेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बानेश्वर स्थित टेक स्पायर कलेजका प्राध्यापक सहित 5 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले जानकारी दिएका छन्। पक्राउ पर्नेमा प्राध्यापक विजय बाबु रेग्मी, टेक स्पायर कलेजका विद्यार्थीहरू समन महर्जन, सुजल काजी श्रेष्ठ, समीप खतिवडा र अफ्ताब रेजा रहेका छन्। असार 24मा बिहान 9:30 बजेतिर संसद भवनमा खसेको अवस्थामा ड्रोन भेटिएको थियो। निषेधित क्षेत्रमा ड्रोन भेटिएपछि त्यसबारे सांसदमा कुरा उठेको थियो। टेक स्पायर कलेजले विद्यार्थीहरूलाई ड्रोन निर्माण गर्ने टास्क दिएको र सो ड्रोन परीक्षणको क्रममा संसद भवनमा खसेको अनुसन्धानबाट थाहा भएको छ। असार 23मा राति विद्यार्थीहरूले परीक्षण गर्दा सिग्नल लस्ट भएर सो ड्रोन खसेको विद्यार्थीहरूले प्रहरीलाई बताएका छन्। घटनामा संलग्नहरूलाई कारवाही गर्न प्रहरीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उपस्थित गराएको छ। दर्शक महानुभावहरू, सयौंको सङ्ख्यामा नेपाली नेताहरू हुने स्थान सांसद भवनमा ड्रोन खसालेपछि दर्शक महानुभावहरू यति बेला जताततै हैला खैला मचिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अफ्ताब आलमलाई सफाई दिने फैसला विरुद्ध पुनरावेदन गर्ने महाधिवक्ताको निर्णय रहेको छ। दर्शक महानुभावहरू, काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दामा सफाई दिने उच्च अदालत जनकपुरको फैसला विरुद्ध सरकार सर्वोच्च अदालतमा पुनरावेदन गर्ने भएको छ। महाधिवक्ता रमेश बडालले पुनरावेदनको निर्णयमा हस्ताक्षर गरिसकेका छन् भने निवेदनको मस्यौदा तयारीको अन्तिम चरणमा पुगेको छ। कार्यालयका प्रवक्ता सूर्यराज दाहालका अनुसार पुनरावेदन निवेदनको मस्यौदा तयार हुँदैछ र 2-3 दिनभित्र दर्ता गरिनेछ। महाधिवक्ता कार्यालयले अल आलमसहित सबै आरोपितलाई दोषी ठहर गर्नुपर्ने मागसहित पुनरावेदन गर्न लागेको हो। फैसलामा प्रमाणको गम्भीर मूल्याङ्कन नभएको भन्दै चौतर्फी प्रश्न उठेका कारण सर्वोच्च जाने निर्णय लिएको दाहालले बताएका छन्। गत 14 जेठमा उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले पूर्व सांसद आलमलाई सफाई दिने फैसला गरेको थियो। न्यायाधीश डाक्टर खुसी प्रसाद थारू र अर्जुन महाजनको इजलासबाट भएको यो फैसला एक महिनाभित्रै पूर्ण पाठसहित सार्वजनिक भइसकेको छ। फैसलापछि गम्भीर प्रश्न उठेपछि दुवै न्यायाधीशलाई न्याय परिषदले छानबिनका लागि तानेको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसमा नेताहरूमाथि भएको कारबाहीले आन्तरिक विवाद बढाएको छ। संस्थापन इतर पक्षका नेताहरूमाथि अन्यायपूर्ण कारबाही गरेको भन्दै शेखर कोइराला समूह तरङ्गित भएको छ। सभापति शेरबहादुर देउवासँग यसअघि विमति राखे पनि खासै निर्णय प्रक्रियामा असहमति गरेको संस्थापन इतर समूहले बताएको छ। यसैबीच कारबाहीपछि भने राजनीतिक र कानुनी लडाईँ गर्ने निष्कर्षमा पुगेको छ। दर्शक महानुभावहरू, काङ्ग्रेस अनुशासन समितिले 17 असारमा बसेको बैठकबाट बाहलवाला प्रदेश मन्त्री, बाहलवाला जिल्ला सभापति लगायत 18 जनालाई कारवाही गरेको थियो। समितिले केहीलाई पार्टीबाट निष्कासन र केहीलाई निलम्बन गरेको थियो। कोइराला समूह निकटमा धेरैजसो डाक्टर शेखर कोइराला समूह निकट रहेका छन्। यसरी आफू निकट नेताहरूलाई कारवाही गरिएपछि बिहिबार बिहानै कोइरालाले विशाल नगरस्थित आफ्नो सम्पर्क कार्यालयमा समूहको भेला गरेका थिए। भेलाले कानुनी र राजनीतिक लडाईँ गर्ने निष्कर्ष निकालेको भेलामा सहभागी नेता अर्जुन नरसिंहले बताएका छन्। दर्शक महानुभावहरू, बैठकमा नेता कोइरालाले कारबाहीमा परेका कसैलाई पनि अन्याय हुन नदिने, न्याय दिलाएर छाड्ने वचन दिएका छन्।
न्याय दिलाएरै छाड्ने वचन दिएका छन् भने नेता केसीका अनुसार संस्थापन पक्षले स्वार्थ समूहको प्रभावमा नेताहरूमाथि कारबाही गरिएको निष्कर्ष भेलाले निकालेको छ। स्वार्थ समूहको प्रभावमा पार्टी कब्जा गर्ने गरी कारबाही भएको छ। यसका विरुद्ध एकजुट भएर लड्ने कुरा भएको छ। यो कारबाहीले कसैलाई पनि भलो गर्दैन उनले भने। चुनावमा बागी उम्मेद्वार भएका संस्थापन निकट नेताहरूलाई कारबाही नगरिएको तर संस्थापनेतर समूहका नेताहरूलाई छानी छानी कारबाही गरिएको उनीहरूको भनाइरहेको छ। अनुशासन समितिले कारबाही गरेका मध्ये लुम्बिनी प्रदेश कार्य समितिका महामन्त्री विक्रम खनाल, खोटाङ सभापति विष्णु कुमार राई, गण्डकीका पूर्व मन्त्री कुमार खड्का लगायत कोइराला निकट हुन्। अनुशासन समितिले प्रदेश महामन्त्री खनाल, खोटाङ सभापति राई र पर्सा क्षेत्र नम्बर 1 का सभापति अरविन्दर कुमार गुप्तालाई 1 वर्षको लागि पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। यस्तै कास्कीका पूर्व जिल्ला सभापति कृष्ण केसीलाई 3 महिनाका लागि निलम्बन गरेको छ भने अन्य 14 जना विभिन्न तहका नेताहरूलाई भने 6 महिनाका लागि निलम्बन गरिएको छ। सभापति धनराज गुरुङले अनुशासन समितिको फाइल अगाडि नबढाउने सहमतिका बावजुद कारबाही गरिएको बताएका छन्। कोइराला समूहको भेलामा उनले भनेका छन्, सभापति शेरबहादुर देउवा, उपसभापतिहरू र महामन्त्रीहरूका बीचमा अहिले अनुशासन समितिको फाइल नचलाउने कुरा भएको थियो, तर हिजो अनुशासन समिति संयोजक आनन्द ढुङ्गानाले समितिमै छलफल नगरी 81 फाइल तथा विज्ञप्ति निकालेर कारबाही गरिएको बताएका छन्। तर अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाले आफूसँग त्यसको कुनै छलफल नभएको बताएका छन्। उनले भने, मैले अनुशासन समितिमा भएको सबै निर्णय केन्द्रीय कार्य समितिको बैठकमा राखिदिएको थिएँ। हिजो कारबाही परेकाहरूको नाम सबै जिल्ला प्रदेश समितिलाई जानकारी पठाए। नेपाली काङ्ग्रेसको विधानको धारा 34 मा अनुशासनको कारबाही सम्बन्धी व्यवस्था छ। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि बदनेतपूर्ण ढङ्गले मुद्दा चलाइएको सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीले आरोप लगाएका छन्। पूर्व न्यायाधीश बलराम केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि बदनेतपूर्ण ढङ्गले मुद्दा चलाइएको बताएका छन्। बिहिबार रासपा केन्द्रीय कार्यालय घण्टीघरमा पुगेर रवि लामिछानेमाथिको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गरेका उनले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन प्रतिशोध साधेको बताएका छन्। हस्ताक्षरपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले रविमाथि चलेको मुद्दामै आफूले केही खेल देखेको बताएका छन्। उनले रविमाथि बदनेतपूर्ण मुद्दा चलाइएको आधार समेत बताएका छन्। यसमा जुन किसिमले मुद्दा चल्यो नि त्यसमा म केही देख्दैछु। उनले भने, जब सहकारीबाट ठगिए भनेर जाहेरी दिने माध्यमहरूमा कतिपयले मेरो नाम त नक्कली तरिकाले हालिएको छ, मेरो त दस्ताखेत गरिएको होइन भनेर बोलिरहेका छन्। उनीहरूले त्यसो भनेपछि सरकार अभियोजनकर्ताले वा प्रहरीले हामी चुकेका पो छौँ कि क्या हो भनेर सोच्नुपर्ने उनले बताएका छन्। हामी चुकेको कारणले गर्दा कुनै निर्दोष मान्छे मुद्दा खेपिरहेको त छैन भनेर सोच्नु पर्दथ्यो। अहिलेको केसमा पुलिसले पुनर्संरचना वा ख्याल गर्नुपर्ने थियो, त्यो नभएको उनले बताएका छन्। यसैबीच त्यस्तै उनले रासपा अल्टरनेटिभ पार्टी भएका कारण भाग खोसिने डरले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रहार भएको समेत उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दै मनिषा कोइरालाले राज्यबाट अन्याय भएको पनि बताएकी छिन्। दर्शक नेता अभिनेत्री मनिषा कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको पक्षमा चलाइएको हस्ताक्षर अभियानमा सहभागी भएकी छिन्। बिहिबार वनस्थली स्थित घण्टीघरमा पुगेका उनले राज्यबाट रवि लामिछानेमाथि अन्याय भएको बताउँदै हस्ताक्षर गरेकी हुन्। हस्ताक्षर पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफू कुनै पनि पार्टीमा आबद्ध नरहेको र राज्यद्वारा भइरहेको अन्यायको विरोध गर्न आएको बताएकी छन्। उनले भनिन्, म कुनै पार्टीमा आबद्ध छैन, तर आम नागरिकको हैसियतमा राज्यद्वारा भइरहेको अन्याय दुर्व्यवहारको विरोध गर्न आएकी हुँ, मनिषा कोइरालाले बताएकी छन्। प्रतिक्रियाको क्रममा सञ्चारकर्मीले उनलाई रविमाथि अन्याय भएको हो त भन्ने प्रश्न गरेका थिए। सो प्रश्नको जवाफमा उनले अवश्य भन्ने जवाब दिएकी हुन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर मुद्दा फसाइएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाएको छ।